ओ हेलो, होइन के भयो?
म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर्छौ?
चुप लाग, लाज लाग्दैन?
माया गर्न नि के को लाज, मलाई मेरी आमाले लाज नमानी माया गर्नुहुन्थ्यो।
होइन यो केटो बौलाएछ कि क्या हो?
बौला होइन, किन बौलाउने?
होइन कसरी थाहा पायो यसले?
हामी जस्ताको दिमाग कति धेरै हुन्छ, तिमीहरूलाई के थाहा?
सरी, मैले तिमीलाई नराम्रो भनेर गल्ती गरेछु।
तर आफ्नो मान्छेले जे भने पनि एकदम राम्रो लाग्छ। I love you Kali.
चुप, के गरेको यो?
चुप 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 चुप।
मम्मी
को पागल हो? को
खै को पागल हो, मलाई माया गर्छु भनेर पछि लागिरहेको थियो।
पक त्यसलाई मैले ठिक गर्छु, जाम गर।
के कुरा छ होला रक्सी भन्ने चिजमा, के कुरा छ होला रक्सी भन्ने चिजमा,
ह्या चुप लाग न, आउँछु भन्यौ झन् साथीहरू भनेर बोलाएँ, अहिले मलाई नै अप्ठ्यारो पार्छौ यार।
चटनी पनि खानुपर्छ बिच बिचमा।
चिने साथी, साथी भाइ मलाई चिनिस्? ओए आउजा।
कस्तो
चिन्दिनँ मैले।
साथी, तैँले त चिने नि होइन?
मैले झन् कहाँबाट चिन्नु, तँ जस्ता पागल यहाँ हजारौँ हुन्छन् यार।
साले स्वार्थी, आफ्नै गाउँको मान्छेलाई बिर्सिस है। अस्ति मेरो रुममा गीत गाउँदै खिचेको बिर्सिस।
यो पागल खालि पागल कुरा गर्छ यार।
त्यही त, कहाँको पागल रहेछ यो, कस्तो घिन लाग्दो। छि,
अझ छि भन्छ साले, तँ अस्ति कोठा गाएको गीत गा।
या यस्तासँग पनि के बोलेर बसिरह, जाऊँ।
गीत गाउँछस् कि भन्नु हो?
गाउँछु गाउँछु गाउँछु। के त्यस्तो त्यो चिज रहेछ रक्सी भन्ने चिजमा, चटनी पनि खानुपर्छ बिच बिचमा, चटनी पनि खानुपर्छ बिच बिचमा, चटनी पनि खानुपर्छ बिच बिचमा,
चिजमा अझै गाए मेरो स्टेप बिग्रिन्छन्।
अझै पनि नाच्नुपर्छ बिच बिचमा, अझै पनि नाच्नुपर्छ बिच बिचमा, अझै पनि नाच्नुपर्छ बिच बिचमा, अझै पनि नाच्नुपर्छ बिच बिचमा।
के भएर पागल भएछ यार, म त अचम्ममा परेँ।
खै यार, मैले त झन् त्यो हुलिया चिन्नै सकिनँ, अझ गीत गा भनेर मात्रै पो चिनेको मैले त यार।
हो, अबदेखि यो बाटो हिँड्नु हाम्रो बेइज्जत हुन्छ।
आज तपाईँहरूले जसरी भए पनि त्यसलाई ठिक गर्नुपर्छ।
चिन्ता नलिस दिदी, आज हामी त्यसलाई ठिक पार्छौँ।
यही हो, हेर्नुहोस्, यो पागल यही हो, हेर्नु यो, हेर्नु, यही हो, ठोक्नु यसलाई।
मम्मी के गरेको यो? ल हेर बिचरा यस्तो मान्छेलाई। होइन के भएको तपाईँहरू?
ए पैसा दिन्नौ?
पैसा दिन्नौ भने मैले पुलिस केस गर्छु, बुझ्यौ?
पर्दैन दिदी पुलिस केस गर्न। अब भाडा तिरौँ भने त साथमा पैसा छैन। काठमाडौँ कस्तो रहेछ राम्रोसँग चिने, साथीभाइ आयो लुट्नै खोज्ने, घरबेटीहरू पनि त्यस्तै त्यस्तै। दिदी अब मसँग भाडा तिर्नलाई त पैसा छैन, मसँग एउटा औँठी छ, यो राख्नुहोस्।
मेरो बोरा, मेरो सामान। आइज आइज, अझै आइज। यिनी घरहरू आइज आइज, अझै आइज। के देख्नु पर्छ हो यो? कति रमाइलो। घरबेटी आन्टी नमस्ते। यहाँ भर्नु पाइन्छ? पाइँदैन। किन पाइँदैन? अब त तिमी करोडपति घरबेटी होइन, म जस्तै रोडपति। कहाँ बस्यौ? तिम्रो सोफा खोइ? खाली रुम फोहोर भयो फोहोर भयो भन्थ्यौ नि, अहिले त यी तिम्रो कार्पेटमा इटी र ढुङ्गा। कति रमाइलो। घरबेटी आन्टी कोठामा जाँदा जुत्ता चप्पल खोल्न पर्छ भन्थ्यौ नि, कहाँ खोलौँ? यहीँ खोलौँ। पैसा 500को नोट, सुन पैसा। घरबेटी आन्टी मेरो बाहिर खोले चप्पल र यिनी सामान अब तपाईँ लिएर हिँड्नु न, म चाहिँ लिएर जान्छु। मैले कोठा भाडा तिर्न सकिनँ है है है, मैले कोठा भाडा तिर्न नसकेर तिमीले लगेको औँठी कहाँ छ? मेरो औँठी, मेरो औँठी, मेरो औँठी, मेरो आमाले मलाई दिएको चिनो बल्ल पाएँ मैले। आमा धन्य छु म, मलाई तिमीले दिएको यो चिनो मैले बल्ल पाएँ मेरी आमा। अब त रुन हुँदैन, अब त हाँस्नुपर्छ। आमा अब म कतै जान्न, काठमाडौँमै बस्छु, चोरमा पनि सुत्दिनँ। एकैछिन है।
Come in.
तिमी?
तिमी होइन, तपाईँ मिस्टर एके, एके कम्पनीको मालिक। भन्नुहोस् के सेवा गर्न सक्छु?
जबको भ्याकेन्सी।
ओहो जब समय र परिस्थिति सधैँ एकै नाच चल्दैन। यो एउटा जीवन चक्र हो। कहिले कसको पालो, कहिले कसको पालो। हिजो तपाईँहरूका दिन थिए, आज मेरा दिन आएछ। एक्सक्युज मी, यो चप्पल चाहिँ खोलेर आइदिनु होला। साँच्चै हाम्रो कुरा कहाँ पुगेको थियो अरे?
तपाईँको पालो आएछ।
तिम्रो दिमाग तेज रहेछ। अब कुराको पोइन्टमा आऊ। त्यति बेला तपाईँहरूको एउटा घर थियो, अनि त्यो घरमा एउटा कोठा खाली थियो। त्यो खाली कोठामा म बस्थेँ। त्यति बेला मैले कुनै काम नपाएर भाडा तिर्न सकिनँ। भन्छन् नि, इख नभएको मान्छे र बिख नभएको सर्पको कुनै काम छैन। त्यसैले मैले तपाईँलाई जब नदिने सोचेँ भनेर म भन्दिनँ। तपाईँहरूलाई देखेर मलाई साह्रै दया लाग्यो। बिचरा चिया मगाऊ
पर्दैन बाबु, जाऊ नानी।
एकछिन, भोलि टाइममा अफिस आउनु। Good luck. हजुर मन्त्रीज्यू, अरू कुरा अर्को भेटमा है।